नमस्ते, म निलिमा, नन्द भाउजूको नन्द।
नमस्ते सेवारो, म चाहिँ नन्द भाउजूको भाउजू इन्दिरा। यहाँहरूलाई हाम्रो यो एपिसोड 3 है, एपिसोड 3 मा हार्दिक स्वागत छ।
हजुर।
यहाँहरूले जति पनि हाम्रो पहिलाको सेसनहरू हेरेर कमेन्टहरू दिनुभयो, फिडब्याक दिनुभयो, हरेक तर्फबाट कसैले मेसेज गर्नुभयो, कसैले लेख्नुभयो, तपाईँहरूले हेरिदिनु भएकोमा हामीलाई धेरै खुसी लागेको छ होइन। यहाँहरूलाई धेरै धेरै धन्यवाद, धेरै आभारी छौँ। आज पनि हामी यहाँहरूसम्म चाहिँ त्यस्तै जेनरल कन्भर्सेसन, सायद तपाईँहरूको एक्सपेक्टेसन अनुसार त हामी आउन टाइम लाग्छ होला, अथवा हामी यस्तै नै मतलब यस्तो फर्मल्ली एकदमै हायर धेरै ठुलो कुरा सोचेर चाहिँ अवश्य पनि बनाएको छैनौँ।
अँ
एकदमै जेनरल कुराहरू, अनि जुन कुराले चाहिँ हामीलाई पनि एउटा ह्याप्पिनेस सेटिस्फ्याक्सन दिन्छ होइन, अनि थोरै भए पनि तपाईँहरू हजुरहरूको लागि पनि इन्फर्मेसन पास गर्ने एउटा छोटो एउटा जमर्को मात्रै हो।
अँ अँ अँ।
त्यसैले गर्दाखेरि
योभन्दा अगाडिको एपिसोड हेरिसकिदिनु भएकोहरूले बुझ्नुहुन्छ, हामी जस्ट जेनरल टक गर्दैछौँ।
अह
यदि तपाईँ नयाँ हुनुहुन्छ हाम्रो च्यानलमा भने, ओ my God, YouTube channel भन्नु नि कस्तो गाह्रो ए भने होइन, हामी चाहिँ एकदमै नन्द भाउजूको बिच हुने जेनरल कुराहरूलाई चाहिँ तपाईँहरू सामुन्ने राखेको मात्र हो होइन। भनौँ न त नि, आज अनि हामी मोस्टली चाहिँ फिमेल इस्युहरूको बारेमा बोल्छौँ होइन, वुमेन राइट्सहरूको बारेमा, फिमेल इस्युहरूको बारेमा। सो भाउजू, आज हाम्रो टपिक के छ?
आज चाहिँ त्यही हो, हामीले आफूले भोगेको एक्सपिरियन्सहरू वुमेनको बारेमा नै हामीले इमोसन होइन, हामी इमोसनलाई कसरी कन्ट्रोल गर्ने अथवा कसरी हामीले आफूलाई स्ट्रङ राख्ने, इमोसनली कसरी स्ट्रङ हुने होइन, अनि मेन चाहिँ आफूले आफूलाई कसरी केयर गर्ने होइन, त्यति तिनवटा टपिक्स मात्रै हो आजको चाहिँ।
ए अँ हजुर, हजुर। ए
र बेसिकली त्यहीबाट सुरु गरौँ है, फिमेल इमोसनको बारेमा।
लाइक फिमेल इमोसनको बारेमा, लाइक त्यही अब इमोसनल चाहिँ मोस्टली, अब not mostly भनौँ, लाइक अब जेन्डर इक्वालिटीको बारेमा कुरा गर्नुपर्दा चाहिँ लेडिजहरू चाहिँ, फिमेलहरू चाहिँ अलिकति इमोसनल नै हुन्छ, अलिक सफ्ट नै हुन्छ, सफ्ट हार्टेडै हुन्छ होइन। That doesn't mean फेरि केटा मान्छे चाहिँ हुँदैन भनेको होइन, तर लाइक इन जेनरल धेरै हेर्नु पर्दाखेरि चाहिँ त्यस्तो हुन्छ होइन। अनि इमोसनली चाहिँ हामीलाई कसरी हुर्काएको हुन्छ, अनि हामी लाइक रिलेसनमा बस्दा, रिलेसनसिपमा अनि अरू रिलेसनहरूमा बस्दाखेरि कसरी विक हुन्छौँ होइन, त्यो कुराहरूको बारेमा चाहिँ आज हामी डिस्कस गर्दैछौँ होइन। अनि भाउजू, तपाईँको आइडिया भन्नु न के छ होइन। मलाई कस्तो पोइन्टै भन्नु आएन, मेरो भाउजूले स्टार्ट गर्नु भएपछि मात्र मलाई आउँछ होइन।
होइन होइन, ठिकै छ। त्यही त, त्यो आफूले भोगेको एक्सपिरियन्सहरूबाट नै अब कस्तो लाग्यो भने हामी वुमेनहरू चाहिँ एकदमै सफ्ट हार्टेड होइन, काइन्ड अनि विक पनि हुन्छ कतिपय कुराहरूमा, इमोसनली चाहिँ विक जस्तो लाग्छ मलाई कतिपय।
हजुर, ओ
त्यो कुराहरूलाई आफूले भोगेको कुराहरूबाट नै हामी चाहिँ आज त्यही कुरा डिस्कस गरेर आफ्नो एक्सपिरियन्स सेयर गरेर अलिकति कसरी हामी मेन्टली स्ट्रङ बस्ने होइन, कसरी त्यसलाई मेन्टेन गर्ने भन्ने कुरा हो। अब इमोसनल भन्ने कुरा चाहिँ अब सबैसँग हुन्छ, मैले भनिसके जस्तै अब हामी वुमेन भनेर एउटा ह्युमेन बिइङको नाताले दुइटै क्यारेक्टरसँग अवश्य पनि हुन्छ, तर अलिकति हामीले भोगेको आधारमा चाहिँ कस्तो भने हामी चाहिँ कसैलाई माया गऱ्यौँ भने एकदमै ब्लाइन्डली माया गर्ने, कुनै रिलेसनसिपमा बस्यो भने एकदमै 100% डेडिकेटेड, महिलाहरू, महिला हामी भनेको महिला 100% डेडिकेटेड हुने के।
महिलाहरू,
अनि जस्तै अब कसैलाई मैले माया गरेँ अनि मैले चाहिँ त्यो 100% मैले माया गरेको छु भने अनि कसैले मलाई त्यो किसिमले मलाई त्यसैले मलाई माया गरेन भने, इक्जाम्पल है, म क्यारेक्टर मतलब एउटा वुमेन होइन, अनि हामी चाहिँ कस्तो अब कतिपय हामीले त्यस्तै इक्जाम्पलहरू देख्यौँ नि त हाम्रो समाजमा घटेको होइन, फ्रस्ट्रेसन हुने अनि डिप्रेसन हुने अनि कतिले चाहिँ अब सुसाइड गर्ने, हरेक नराम्रो बाटोहरू लिने पनि गरेको छ नि त।
हजुर, हो, अँ अँ धेरै नै, धेरै नै, अँ
त्यो भनेको चाहिँ एउटा एकदमै विकनेस हो क्या वुमेनहरूको।
हो, अँ
अब हुन त मेलहरूले अब त्यो कसैले अब इन्टेन्सनली त्यस्तो नगरेको होला रिलेसनलाई ब्रेक गर्ने, उनीहरूकोमा अब सिचुएसनले गर्दाखेरि अब त्यो रिलेसनबाट टाढा भागेको पनि हुनसक्छ, अथवा त्यो कुरा त दुइटैमा लागु हुन्छ होला।
हुन्छ, हो
तर मोस्टली देखेको चाहिँ के भने मेलहरू चाहिँ एकदमै कन्फिडेन्स भएर क्या यस्तो भयो भइसक्यो भनेर उनीहरू चाहिँ इजिली ग्रो अप हुने, त्यहाँबाट चाहिँ इजिली रिकभर हुने होइन। तर त्यहाँबाट रिकभर हुनको लागि अब नेक्स्ट स्टेप चाल्नको लागि चाहिँ महिलाहरूलाई चाहिँ एकदमै गाह्रो हुने क्या इमोसनली एकदमै।
हो
अब त्यो नै मेरो लाइफ थियो, अब उसले चाहिँ मलाई यस्तो गर्यो भने मेरो चाहिँ लाइफ सकियो, अथवा त्यत्तिकै नै आफूलाई स्याड फिल गर्ने अनि आफूलाई एकदम डाउन, लाइफ नै सकिएको जस्तो त्यस्तो तरिकाले त्यस्तो नेगेटिभ पर्सेप्सनबाट महिलाहरू चाहिँ धेरै पीडित छ क्या।
हो,
अनि त्यही कुराहरूलाई हामीले गर्दै जाँदाखेरि चाहिँ पहिला नै हामीले कसरी तयार गर्ने भन्ने एउटा कुरा चाहिँ हो है।
हजुर हजुर।
त्यही त।
अनि ओके, भाउजूले एकदमै राम्रो पोइन्ट भन्नुभयो।
अँ अँ
मेन कुरा यो किन हुन्छ थाहा छ? हामी इमोसनली एउटा केटी मान्छे किन विक हुन्छ भन्दा चाहिँ फर्स्ट थिङ चाहिँ हामी एकदमै बलिउडको रोमान्टिक रोमान्टिक मुभी हेरेर होइन हुर्केको मान्छे हो होइन, एकदमै रोमान्स रोमान्स लाइक के भन्छ डिज्नी प्रिन्सेस स्टोरीहरूदेखि लिएर हुन्छ नि, मेरो सपनाको राजकुमार खै कि मेरो पनि के को कुमार होइन, त्यस्तोहरू होइन, त्यो एकदमै।
अँ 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 अँ
अनि प्लस हुर्काउँदाखेरि पनि छोरी मान्छेलाई जहिले पनि तेरो हस्बेन्ड, तेरो श्रीमान यस्तो, अनि के भन्छ नि श्रीमान यस्तो, लाइक यस्तोसँग जाऊ होइन, यस्तो हुन्छ नि, एउटा क्याटेगोरी हुन्छ क्या। अब अरू सबैजनालाई थाहा छैन, यस्तो यस्तो वर यस्तो पति मिलोस् हुन्छ नि, यस्तो यस्तो कमाउने पति मिलोस्, त्यस्तो हुन्छ नि, बुढाहरू मिलोस्, त्यस्तो त्यस्तो एउटा हुन्छ नि इमेजिनेसनमा राखिदिने, त्यो थट्समै राखिदिने, कोही मान्छे आयो भने मात्र आफ्नो लाइफ कम्प्लिट हुने भन्ने जस्तो फिलिङ्सहरू त्यो राखिदिन्छ क्या, दिमागमा सेट गरिदिएको हुन्छ बच्चा बेलादेखि।
अँ हो, एक्ज्याक्टली, त्यही त त्यही त।
अनि त्यही भएर हो एकदमै रोमान्टिक फिलिङ हुने, अनि त्यहाँदेखि त्यस्तै त्यो एकदमै इमोसनली विक हुने, कसैमा डिपेन्डै हुनुपर्ने। अब ड्याड ममको घर बसिन्जेलसम्म ड्याड ममको अन्डरमा डिपेन्डमा, अनि त्यहाँदेखि तेरो हस्बेन्डै हो सबै कुरा, तैँले हस्बेन्डको लागि गर्नुपर्छ भन्ने त्यस्तो राखिदिएर हस्बेन्डमै एकदमै सुम्पिने आफूलाई होइन, हस्बेन्डकै लागि मात्र सोच्ने, आफ्नो लागि केही नसोच्ने, अनि त्यहाँदेखि हस्बेन्डपछि बच्चाहरू होइन, त्यस्तो तरिकाले गर्दा एकदमै त्यो माइन्डमै राखिदिन्छ कि that you have to be depend on someone else for like हुन्छ नि हरेक कुरा, ह्याप्पिनेसदेखि लिएर हरेक कुरामा, which is not true होइन।
हो, अँ,
बच्ची बेलादेखि सिकाउन that you have to be independent होइन, तिम्रो गुड्सको लागि तिमीले आफै गर्नुपर्छ सबै कुराहरू होइन, तिमी आफै एकदमै कन्फिडेन्ट हुनुपर्छ। त्यसरी इमोसनली नै सिकाउँदैन कि। अनि त्यसरी सिकायो भने बच्चा बेलादेखि प्र्याक्टिस हुन्छ सेल्फ लभको, राइट भाउजू?
हो, अँ, हो नि,
अनि हामी विक हुनुको कारणै एउटा चाहिँ सोसाइटीले हामीलाई माइन्ड सेट त्यस्तो गराइदिएको हुन्छ क्या होइन।
हो, एक्ज्याक्टली एक्ज्याक्टली।
अनि तपाईँलाई के लाग्छ, त्यही त हो नि होइन भाउजू?
एक्ज्याक्टली, धेरै फ्याक्टरहरू हुन्छ होइन।
अँ
त्यही हो, मेन त पहिला हामी कसरी ग्रो अप गरेको हुन्छ, हामीलाई कस्तो प्यारेन्टिङ पायो होइन, त्यो कुरा पनि हो।
अँ
अनि अर्को कुरा चाहिँ जस्तै एभ्री इन्डिभिजुअलमा पनि भर पर्छ। कोही कोही चाहिँ वुमेनहरू पनि हुन्छ एकदमै मेन्टली स्ट्रङ हुन्छ, किनभने उनीहरू एकदम वेल प्रिपेयर हुन्छ।
हो,
अब कसै कुनै कुरा भविष्यमा आयो भने म त्यसलाई कसरी ह्यान्डल गर्ने होइन, अनि पुरा इन्फर्मेटिभ पनि हुन्छ होइन।
पढेर आएको हुन्छ। अँ
अनि अब कुनै पनि रिलेसनमा फस्नुभन्दा अगाडि अब उनीहरूले कतिपयले त प्रिडिक्सन पनि दिन्छ, अहिले मलाई साँच्चै ट्रुली लभ गरेको हो कि होइन होइन।
उम्, उम्, उम्,
त्यो कुरा पनि त्यो जुन जो मान्छे चाहिँ अलरेडी वेल प्रिपेयर हुन्छ, मेन्टली स्ट्रङ हुन्छ नि, इन्फर्मेटिभ हुन्छ, अथवा उसलाई चाहिँ त्यस्तै किसिमको इन्भाइरोमेन्टबाट आएको हुन्छ भने चाहिँ केटीहरू पनि स्ट्रङ नै हुन्छ है।
उम्, उम्, स्ट्रङै हुन्छ।
यसलाई चाहिँ म यस्तो आयो भने यसरी म ह्यान्डल गर्छु होइन, यो च्यालेन्ज चाहिँ यसरी फेस गर्छु भनेर वेल प्रिपेयर पनि हुन्छ।
उम्, अँ
तर हाम्रो चाहना चाहिँ के हो भने हाम्रो सबै दिदी बहिनीहरू होइन, अब हुन त बिचरा केटाहरूलाई पनि ड्यु रेस्पेक्ट है, हामी सबैले रेस्पेक्ट चाहिँ गर्छौँ उहाँहरू पनि, तर अलिकति प्र्याक्टिकल्ली चाहिँ उहाँहरू चाहिँ अलरेडी स्ट्रङ नै हुनुहुन्छ, किनभने उहाँहरू त गाइडेड हुनुहुन्छ त, प्रिन्सिपल एउटा प्रिन्सिपल नै छ नि त, तिमीहरू मेल हो होइन, तिमीहरूले अब त्यस्तो इमोसनहरू देखाउनु पनि हुँदैन।
उम्, उम्, अँ उम्, अँ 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 जे गरे पनि हुन्छ। अँ,
तिमीहरू चाहिँ जस्तै अब अर्कासँग रिलेसनै राखे पनि उनीहरू त जहिले पनि प्योर नि त, कहिले त्यस्तो हुन्छ अब एक्स्ट्रा त्यस्तोहरू।
या एक्ज्याक्टली, एक्स्ट्रा म्यारिजल अफेयर राख्यो। अँ
अब तर महिलाहरूको चाहिँ अब केसमा चाहिँ के छ भने अब कसैसँग बिहा गर्नुभन्दा अगाडि यो कुरा त अगाडि पनि भनिएको थियो होला, सरी अबाउट that होइन, रिपिट पनि भयो।
अँ अँ
अब कोहीसँग रिलेसन राखेन है तिमीहरू चाहिँ इज्जतै गयो, इमान नै गयो होइन।
अँ हजुर,
अनि त्यो कुराले गर्दाखेरि पनि उनीहरू चाहिँ अब ला मेरो चाहिँ अब लाइफ नै सक्यो, मेरो चाहिँ इज्जत इमान नै गयो होइन, त्यही भएर म यो केटालाई नै फलोअप गर्नुपर्छ, उहीसँग मैले लाइफ स्पेन्ड गर्नुपर्छ भन्ने त्यस्तो किसिमको एउटा विक मेन्टालिटी हाम्रो चाहिँ डेभलप भएको हुन्छ क्या हो।
हो हो, नो नो हो भाउजू।
अनि त्यो कुराले गर्दाखेरि हाम्रो एउटा चाहना चाहिँ अहिले के हो भने हामीले पनि एक्सपिरियन्स गऱ्यौँ होइन। अब सबै केटाहरूलाई हामी त्यसरी ब्लेम पनि लाउँदैनौँ, सबै एउटा हुँदैन, तर अब कतिपयले चाहिँ अब जस्ट फर फनको लागि पनि रिलेसन गरेको हुन्छ क्या, जस्ट इन्जोय गरौँ न के छ र, why not to try भन्ने हिसाबले के।
अँ त्यो किन हो थाहा छ?
अह, किन होला किन होला?
त्यो किन भनेपछि नि यो भाउजू यो यस्तो हो कि सोसाइटीले केही भयो कि केटी मान्छेलाई नै ब्लेम गर्छ, राइट?
एक्ज्याक्टली,
केटी मान्छेलाई नै ब्लेम गर्छ। अनि केटी मान्छेले चाहिँ के सोध्छ भने ला केही भयो भने त सोसाइटीले मलाई नराम्रो भन्छ, म त यस्तो भएँ, अब मलाई कसैले लाँदैन, यो भन्दा भन्दै सोच्दा सोच्दै यति विक बनाउँछ, emotionally weak, mentally weak, confident घट्छ एकदमै, त्यो के भन्छ तै गहिरो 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 उसमा डुबेर जान्छ क्या खाल्टोमा, लाइक गहिराइमा होइन।
हो, एक्ज्याक्टली एक्ज्याक्टली, अँ
अनि केटा मान्छेलाई सोसाइटीमा के छ, जे गरे पनि छुट है, जे गरे पनि माफी होइन। अनि त्यो उनीहरूलाई त कस्तो भन्ने चाहिँ एउटा पावर क्या, हातमा पावर आएको जस्तै गरेर लाइक हुन्छ नि, अब घरमा वाइफ छ, घरमा वाइफलाई हुन्छ नि अब यादै नगरी अरूसँग लाग्ने, त्यस्तो त्यस्तो धेरै केसहरू हुन्छ।
अँ अँ अँ
that doesn't mean केटी मान्छेको केस केटा मान्छेको केसमा हुँदैन भनेको होइन, हुन्छ केटा मान्छेको केसमा नि अभियसली त्यहाँनिर हुन्छ, कोही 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 लाइक वाइफहरू या लाइक गर्लफ्रेन्डहरूले त्यस्तो गरे हुन्छ होइन।
अँ, त्यो सबैतिर।
तर we are just talking right now, we are more like we are talking about human issue, के लाइक सरी फिमेल इस्यु होइन।
अँ अँ
त्यही भएर हामी चाहिँ केटीको साइडबाट धेरै राख्दैछौँ, माइन्ड नगरिदिनुहोस् होला होइन।
हो, त्यही त।
अनि
होइन, ठिकै छ। त्यही त, त्यो हामीले अब त्यसरी विक भन्दाखेरि पनि अब त्यसको मेन सल्युसन अथवा त्यसलाई चाहिँ हामीले कसरी रिकभर गर्ने भन्दा पनि पहिला हामीले पनि अब जुनसुकैसँग रिलेसनसिप राख्दा होस् अथवा जे गर्दा होस्, आफूलाई मेन मेन आफ्नो मनलाई एकदमै सोध्ने हो होइन, कुन चाहिँ सही कुरा हो।
हो,
मलाई त्यो समाजले यो भन्छ, मान्छेले यस्तो भन्छ भनेर कहिले पनि हामी त्यसको पछाडि चाहिँ लाग्ने होइन कि बहिनी। मलाई चाहिँ लागेको कुरा नि, जस्तै म अलिकति कुरा सकिहाल्छु है।
अँ अँ
अनि जस्तै त्यही त, मान्छेलाई अब किन त्योसँग मात्रै हामी इमोसनली विक हुन्छ भन्दा, ला मलाई मान्छेले यस्तो भन्ला, समाजले यस्तो भन्ला, मेरो इज्जत इमान जाला हो, त्यो कुरालाई चाहिँ हामीले जहिले पनि ब्याकमा राख्नुपर्छ है।
अँ
त्यो चाहिँ नथिङ एल्स क्या, हाम्रो आफ्नो पर्सनल ह्याप्पिनेस र आफ्नो मनले हामीलाई जे कुरा गर भनेको छ भने चाहिँ गर्ने हो, राइट। आफूलाई मनलाई सोध्ने हो कि कुन राइट हो, which one is right, which one is wrong भनेर।
अँ
त्यो अर्काले भनेर डराएर हामी चाहिँ त्यहाँबाट भाग्नु खोज्ने होइन, अब त्यसले त्यसो भन्छ म गर्दिनँ अथवा त्यस्तो कुरालाई चाहिँ हामीले जहिले पनि एभोइड गर्नुपर्छ है।
हो,
अनि आफ्नो आफूलाई लागेको सही कुरा भने जहिले पनि सही हुन्छ, अनि त्यसलाई कुरालाई फलो गर्ने हो। मेन त हाम्रो हर्ट आफूलाई, यो our life is so precious and so important क्या। अनि आफूले जति आफूले ह्याप्पिली बाँच्न सक्यो, आफूले राइट डिसिजन गरेर आफूलाई मन खुसी छ र आफ्नो मेरो दिमाग चाहिँ फ्रेस छ, मैले राइट गरेको जस्तो लाग्छ भने चाहिँ तपाईँले कहिले पनि त्यो मान्छेले यो भन्ला त्यो भन्ला म यसरी त्यो मान्छेको पछाडि चाहिँ कहिले पनि नलाग्नु भने।
सोच्ने नै होइन नि होइन भाउजू, सोच्ने नै होइन नि।
एक्ज्याक्टली, त्यही त।
अब अनि त्यहाँदेखि अब अर्को कुरा चाहिँ, अनि कति कुरा चाहिँ यस्तो हुन्छ कि यो इमोसन फिलिङ्सहरूमा के हुन्छ भने रिलेसनसिपमा स्पेसली रिलेसनमा जहिले पनि एउटा गिभर हुन्छ, एउटा टेकर हुन्छ होइन। तपाईँ जति दिनुहुन्छ, तपाईँ जति आफ्नो पार्टनरको लागि गर्नुहुन्छ, ए यो खाने पिउने लाउने सबै टेक केयर गर्नुहुन्छ, उसले त्यति नै लिन्छ क्या होइन। उसले त्यो जस्ट ह्युमन नेचर हो, उसलाई ब्लेम पनि गर्नु मिल्दैन, राइट? उसलाई मिल्दै मिल्दैन नि, किनभने ह्युमन नेचर हो, एउटाले दिन्छ एउटाले लिन्छ होइन।
मिल्दैन।
सो तपाईँले आफूले आफूलाई कन्ट्रोल गर्नुपर्छ क्या, कति लिमिटमा दिने कति न, किन ऊ रिसायो भने त्यो त उसको प्रब्लम हो नि त होइन।
गिभ
उसले बुझेन भने त्यो उसको अन्डरस्ट्यान्डिङ हो, उसको दिमागले होइन, त्यो उसले त उसलाई चेन्ज गर्नु पऱ्यो नि त होइन। तर that does उसले बुझ्दै बुझ्दैन मैले गर्नुपर्छ भन्दै गऱ्यो भने त तपाईँ आफूले आफूलाई झन् त्यो हुन्छ नि एउटा के भन्छ कन्फिडेन्ट घटाउँदै घटाउँदै जान्छ, आफ्नो सेल्फ स्टिम घटाउँदै जान्छ क्या, तपाईँले आफ्नो एउटा सेल्फ रेस्पेक्ट घटाउँदै जान्छ क्या होइन।
हो हो, एक्ज्याक्टली।
सो तपाईँले आफ्नो बारेमा धेरै सोच्नुपर्छ क्या होइन। एक्सपिरियन्सहरू पनि त छ नि होइन, भाउजूको पनि एक्सपिरियन्स होला होइन।
छ एक्सपिरियन्स पनि। अब त्यो रिलेसनसिपमा चाहिँ कस्तो हुन्छ भने जस्तै अब गिभर टेकर त अब ओभियसली नै हुन्छ होइन, तर हामीले जसरी मेन्टेन गर्ने हो भने चाहिँ जहिले पनि सेल्फ रेस्पेक्ट होइन, एप्रिसिएसन हो, त्यो चाहिँ जहिले इक्वली हुनुपर्छ के।
अँ अँ इक्वली हो,
जहिले अब एकजनाले चाहिँ अब केटी मान्छेले ल केटी म फर इक्जाम्पल कसैलाई एकदमै मन पराउँछु अरे, त्यसको अर्थ चाहिँ मैले मात्रै उसलाई एप्रिसिएट गरिराख्ने, उसलाई मात्रै रेस्पेक्ट गरिराख्ने, मैले मात्रै उसलाई दिइराख्ने, त्यो भन्ने चाहिँ हुँदैन है।
हुँदैन हुँदैन।
एक्ज्याक्ट हामी छोरी मान्छेको इमोसनमा चाहिँ कस्तो हुन्छ भने हामीलाई पनि जहिले कसैले रेस्पेक्ट गरोस्, एप्रिसिएट गरोस् होइन, राम्रो मिठो हामीलाई पनि बोलिदियोस् होइन, त्यो हो नि त हामीले पनि चाहेको कुरा। तर एउटा छोरी मान्छे भएकै हैसियतले चाहिँ हामी छोरा मान्छेलाई मात्रै ल मेरो हस्बेन्डलाई फर इक्जाम्पल म छोरी मान्छे हो, त्यही कारणले मैले जहिले उसलाई मात्रै रेस्पेक्ट गर्नुपर्ने, उसलाई मात्रै हरेक कुराले मैले दिइराख्नुपर्ने, उसलाई लन्च प्रिपेयर गर्नुपर्ने, ब्रेकफास्ट प्रिपेयर गर्नुपर्ने, डिनर, त्यो त होइन नि त। त्यो भनेको त्यस्तो कुरा हुँदैन नि। तर हाम्रो छोरी मान्छेलाई चाहिँ मेन्टल्ली अब त्यसरी पनि मुछिएको हुन्छ र हामी प्र्याक्टिकल जीवनमा पनि अब त्यो कुराहरू चाहिँ कति नचाहँदा नचाहँदा पनि त्यस्तो फेस गर्नै पर्ने पनि हुन्छ होइन।
हो हो हो
तर त्यो भनेको चाहिँ एक्ज्याक्टली हामीले खोजेको लाइफ होइन होइन।
हो हो
हामीले जहिले पनि खोजेको भनेको सेल्फ रेस्पेक्ट, डिग्निटी र एप्रिसिएसन चाहिँ चाहिन्छ एउटा हाम्रो छोरी मान्छे भएको कारणले गर्दाखेरि होइन।
अँ अँ
अनि त्यो इमोसनलाई पनि हामीले त्यसै किसिमले मेन्टेन गर्दै जाने हो। अब सुनेन भने अब सुन्ने पार्टनरलाई त अब भन्ने हो, सुनाउने हो, भर्सक त ट्राई त गर्ने हो नि त इक्वालिटीको लागि होइन।
गर्ने हो, एकअर्कालाई बुझ्ने ट्राई गर्ने हो।
अह बुझ्ने ट्राई।
एकदमै पोइन्टमा आउनुभयो है तपाईँ। यो जुन छ नि लाइक छोरी मान्छेले नै कुकिङ गर्नुपर्ने, छोरी मान्छेले नै घरमा गर्नुपर्ने, अहिलेको जेनेरेसनमा अहिलेको जमानामा आएर छोरा I mean husband wife both काममा जान्छ नि, घरमा फर्केर आउँदाखेरि हस्बेन्ड चाहिँ आराम खुट्टी लाइक खुट्टा एकदम उपर खुट्टी लाएर बस्ने, अनि छोरी चाहिँ बुढी चाहिँ अनि किचनमा जानुपर्ने, त्यो कतिको फेयर हो भन्नु त? त्यो त एकदमै अनफेयर हो नि त।
अँ हो।
दुवैजना काम गरेर आएको छ बाहिर 9 to 5 होइन, मेन्टली दुवैजना टायर्ड छ, अनि फेरि छोरी मान्छे चाहिँ आएर फेरि घरमा पनि कुकिङ गर्नुपर्ने, यो त यो I'm so sorry होइन, पहिला त्यस्तै थियो होइन, पहिला कसैले भोइस रेज गरेन, तर अब त यस्तो चल्दैन, साँच्ची सिरियसली चल्दैन नि।
उम्, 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 उम्,
यो राइट पनि होइन के। इफ केटा मान्छेलाई त्यस्तो ट्रिट खोज्छ भने यति सोच कि केटी मान्छे पनि थाकेको हुन्छ इभन होइन।
उम्,
कस्तो हुन्छ म्यारिड लाइफमा त मदर भइसकेको लाइक आमा भइसकेकोहरूको त कस्तो हुन्छ, आमा भइसकेको लाइक फिमेलहरूको त बडी पनि टायर्ड हुन्छ होइन, किनभने उसले बच्चालाई एउटा जीवन निकालेको छ नि त आफ्नो बडीबाट, राइट?
उम्, उम्,
कति थाक्छ होइन।
हो, त्यही त। उम्,
एक्लै ए बुढी के छ हालखबर, ल म खाना बनाउँछु भनिदिने मान्छे भयो भने कति सजिलो हुन्छ होइन। त्यो कुराहरू कति कमी I mean धेरै देखिएको छैन क्या पहिल्यैदेखि, मैले चाहिँ देखाएको छुइनँ है भाउजू।
हो।
अनि त्यो चाहिँ मलाई एकदमै I mean यो एकदमै अनफेयर लाग्छ एउटा कुरा है, मलाई यो मन नै पर्दैन मेरो समाज, मेरो लाइक हुन्छ नि मैले जुन देखेर हुर्केको छु यो म एकदमै अगेन्स्ट छु यसको। अर्को कुरा के भनेपछि केटा मान्छे मान्छे है, केटी मान्छे पनि मान्छे हो, केटा मान्छे कहाँबाट प्रभु प्रति परमेश्वर भयो? केटी मान्छेलाई त कसैले पनि आएर तिमी मेरो देवी औ खुट्टा ढोक्छु त भन्दैन त होइन।
त्यो त हो। त्यो त हो, एक्ज्याक्टली हो।
एउटै थालमा खान्छ, एउटै बेडमा सुत्छ होइन, कुरा गर्छ, सबै कुरामा इक्वल। अनि भगवान् मान्ने बेला चाहिँ केटा चाहिँ भगवान् रे। त्यो किन भन्दाखेरि त्यो हामीले नै दिएको हो क्या, हामी त्यो नदिउँ त उनीहरूले लिँदै लिँदैन क्या, हामीले नै दिएको।
हो हो, त्यो चाहिँ हो।
अनि विकनेस कतै कतै हामी विक हुनुको कारण पनि हामी आफै नै छ क्या कतै कतै।
अँ, त्यो चाहिँ हो। त्यो चाहिँ एउटा बहिनी एउटा त पोइन्ट भनिहाल्छु। त्यो चाहिँ कस्तो नराम्रो खालको एउटा एउटा हिन्दू धर्मशास्त्रले त्यसरी लाद्यो क्या, त्यो परमेश्वरी त्यो शिवलाई पूजा गर्ने त्यस्तो भन्ने चाहिँ है। तर अनेस्टली म चाहिँ त्योबाट गाइडेड चाहिँ भइनँ, किनभने मेरो आमाहरू पहिलादेखि नै अब थाहा छैन म के कारणले हो, तर उनीहरूले हिन्दूजमलाई फलो नै गरेन क्या। अनि जस्तो अब सबै गाउँघरमा चाहिँ अब त्यो अब राम्रो पति पाउँछ भनेर त्यो तिजहरूमा यसो व्रत बस्ने दुनियाँ गर्थ्यो, तर त्यो चाहिँ आम सो रिलिफ है। मैले चाहिँ जिन्दगीमा अहिले व्रत भनेको कहिले पनि बसेको छुइनँ, अनि मेरो पतिको लागि यस्तो राम्रो पति पाउँ भनेर प्रार्थना पनि गरेको छैन होइन। मैले चाहिँ सोलमेट चाहिँ पाउन सकूँ भनेर मेरो हार्टलाई चाहिँ म भने होला सायद होइन। तर अब यस्तो त्यो शिव जस्तै पति त्योबाट चाहिँ म एक्ज्याक्टली रिलिफ है। तपाईँको एक्सपिरियन्स के थियो नि?
मेरो एक्सपिरियन्स चाहिँ नि मैले व्रत सर्त कहिले बस्नु परेन होइन, म पनि एकदमै अगेन्स्ट होइन।
अँ अँ अँ
अब होइन मान्नेले मान्छ होइन, म त्यसको खिलाफ छुइनँ होइन, सबैको आफ्नो विश्वास हो होइन।
अँ, आफ्नै त्यो त हो।
अनि म पनि बच्चा बेलादेखि भगवान्मा विश्वास गरेर आएको मान्छे, अनि कतै न कतै विश्वास छ हुन्छ, गर्छु पनि होइन, ढोक्छु होइन, लाइक कतै केही भयो भने। तर म एकदमै त्यो टुमच चाहिँ गर्दिनँ क्या हरेक कुरामा। अब व्रत भोकै भोकै बसेर म राम्रो बुढा पाउँछु भन्ने चाहिँ मलाई लाग्दैन है। यत्रो मान्छे छ खै उनीहरू त व्रतै नबसी कस्तो राम्रो राम्रो बुढा पाइरहेको हुन्छ त्यत्रो अरू ठाउँमा होइन, अरू देशमा उनीहरूले अब त्यो बुढाको लागि त व्रत बस्या होइन होला होइन।
त्यही त, त्यो अँ त्यही त, त्यही त, अँ हो नि, हो नि, अँ
सो यस्तो कुरामा चाहिँ म बिलिभ गर्दिनँ। तर अब कसैले मान्नुहुन्छ बिलिभ गर्नुहुन्छ भने ठिक छ, तर we are just talking about equal rights क्या, यहाँनिर फिलिङ्सको बारेमा, इमोसन्सको बारेमा लिएर अनि महिला र पुरुषबिचको एउटा इक्वालिटी चाहिँ हुनुपर्छ क्या नि। प्लिज हस्बेन्डहरूले पनि यति कुरा चाहिँ बुझ्नुहोस् होइन, हरेक कुरालाई ग्रान्टेड लिइरहनु भएको छ कतै न कतै भने चाहिँ एकताल यसो यसो निहालेर हेर्नुहोस् आफ्नो र आफ्नो पार्टनरको लाइफमा तपाईँले कति अप्रिसिएट गर्नुभएको छ क्या। अप्रिसिएट भनेको बोथ साइड हुनुपर्छ क्या होइन भाउजू, किनभने फिमेल के भन्छ श्रीमान पनि मान्छे नै हो, श्रीमती पनि मान्छे नै हो क्या।
हो, त्यही त, अँ
अब श्रीमतीले मात्रै आएर तिम्रो खुट्टा दुख्यो भन्दै दबाई दिनु, अनि कहिले श्रीमानले आएर बुढी तिम्रो खुट्टा दुख्यो दबाई दिउँ भनेर कहिले पनि भनेको मलाई थाहा छैन क्या।
त्यो चाहिँ एक्ज्याक्टली
त्यो भन्दाखेरि के पनि हुँदैन, को किन कम हुन्छ भन्नु त, सानो ठुलो कोही एउटै मान्छे एउटै थालमा खान्छ, सँगै बस्छ जिन्दगीभर, अनि सानो ठुलो कहाँ के चाहिँ कसरी चाहिँ छुट्याउने भनेको क्या होइन भाउजू?
हो नि, हो नि। त्यही हो। त्यो त त्यही त, पुरुषहरूलाई पनि त्यो उनीहरूको पहिलादेखि नै त्यो त्यसरी गाइडेड हुँदै आयो क्या। हामी केटा मान्छे चाहिँ यस्तो अथवा यो घरको काम गर्ने चाहिँ यो केटीहरूको हो होइन। अनि त्यही भएर उनीहरू चाहिँ त्यसरी मेन्टल्ली त्यसरी प्रिपेयर हुँदै गयो। हामी पनि छोरी मान्छे चाहिँ अब पहिलादेखि नै ए हो त है, हाम्रो त बच्चा जन्माउने काम, यो घरको खाना बनाउने काम, त्यसरी हामी चाहिँ त्यस्तो तरिकाले गाइडेड भयो क्या।
ओ ओ
तर अहिले हामीले सोचेको जुन इक्वालिटीको अब कुराहरू चाहिँ इमोसनसँग जोडेर होइन, अब हामी चाहिँ मेन त्यही हो, इमोसनल्ली हामी त्यसरी विक हुने होइन।
अँ
अब कसैले तपाईँलाई धोका दियो होइन, अथवा कोही चाहिँ तपाईँको अब कसैलाई एकदमै माया गर्दा गर्दै पनि ऊ भागेर जान्छ भने आफूलाई स्ट्रङ बनाऊ कि अब तिम्रो कोही मान्छे के भन्छ नि, कालो गयो भने जहिले पनि गोरो आउँछ, अलवेज वे होइन।
अँ ओके अँ
त्यही भएर अब त्यो नै मेरो लाइफ हो, अब त्यो बिना चाहिँ म बाँच्न सक्दिनँ भनेर त्यस्तो नराम्रो थटहरू नलिनुहोस् होइन। त्यो चाहिँ हामी नलिउँ पनि, हाम्रै जिन्दगीमा आयो भने त्यो त त्यो एउटा लभ भन्ने यस्तो अफेयर भन्ने कुरा त टिनेजमा मात्रै आउँछ।
नलिने हो। अँ ओ रमाइलो कुरा हो त्यो फेज हो, रमाइलो गर्ने, इन्जोय गर्ने, अनि त्यो पछि के लाइफ एकदम स्याड हुन्छ नि। ओके म पनि होइन पर्सनली म यस्तो थ्रु गएको छु होइन, म पनि त्यस्तै इमोसनल थिएँ, एकदमै इमोसनल थिएँ, अनि मेरो पनि यस्तै थियो। अब मलाई त्यही पाठ पढाएर हुर्काएपछि मेरो पनि त त्यही कहाँबाट एक्स्ट्रा त सोचिँदैन नि त होइन।
हो, त्यही त,
सो भोग्यो, जान्यो, अलिकति आफूलाई चिन्यो होइन, सेल्फ लभको बारेमा थाहा भयो, सो त्यसरी नै ग्रो हुने हो होइन।
अँ
अनि यो रिलेसनहरूको बारेमा कुरा गर्दाखेरि त्यही भनेको अब कस्तो हुन्छ भने के पोइन्ट भन्न थिएँ मैले बिर्सेँ भाउजू।
केही छैन, केही छैन, सरी।
मेरो
मान्छेको जिन्दगीमा अप्स डाउन्स भनेको सबैमा आउँछ होइन, तर आफूलाई दुःख परेको बेलामा चाहिँ ओहो I'm so unlucky, मलाई मात्रै यस्तो पायो होला होइन, मैले मात्रै यस्तो दुःख पाएँ अथवा मैले मात्रै यसरी धोका पाएँ, मैले अरूको जिन्दगी यस्तो राम्रो छ भनेर जहिले अर्काको हामी राम्रो पाटोलाई देखेर आफूलाई चाहिँ दुःखी बनाउने, स्याड गर्ने गर्छौँ कि।
मैले बुझेँ, मैले कुन याद भनेर। अँ
तर जिन्दगीमा हामीले यति कुरा चाहिँ महसुस गर्नुपर्छ कि त्यस्तो अर्का कसै न कसैको मान्छेको अरूको जिन्दगी जति हामीले सुखी देख्छौँ नि, एकदम ब्युटिफुल लागेको देख्छौँ, तर तिनीहरूले पनि हरेक कुराहरू भोगिरहेकै हुन्छ क्या।
हो,
तर अब हामीले अर्काको लाइफमा बाहिरबाट हामीले जजमेन्ट गर्नु मिल्दैन। त्यसैले आफूलाई मात्रै स्याड, म मात्रै यस्तो अनलकी भनेर आफैले त्यसरी ब्लेम गर्ने भन्दा पनि no, I'm also beautiful, I'm strong, I'm luckiest person, I can get it, I can make it, I can make a dream.
मिल्दैन।
जस्तै अब मैले ड्रिम कसैलाई गरेको छु भने ल फर इक्जाम्पल कोही भएन, बिचमा ब्रेक भयो, तर पनि मेरो लास्टिङ रमाइलै हुन्छ भनेर आफूले जहिले पनि अब्जेक्टिभ त्यसरी इमोसनली स्ट्रङ हुने हो जस्तो लाग्छ मलाई चाहिँ है।
हो हो हो। अनि रिलेसनसिप भनेको यस्तो पनि हुन्छ कि तपाईँले कोही मान्छेलाई मन पराउनु भएको छ भने त्यो मान्छेले पनि तपाईँलाई मन पराउनै पर्छ भन्ने छैन क्या, उसको पनि आफ्नो अर्कै थट्स हुन्छ होइन।
हो त्यही त।
समयअनुसार सबै कुराहरू चेन्ज हुन्छ। एउटा सबै कस्तो भने चाहिँ रिलेसनसिपमा एउटा पार्टनरसिपमा जहिले पनि यस्तो हुन्छ कि तपाईँको स्टेट अफ माइन्ड के कस्तो स्टेजमा छ अनि तपाईँको पार्टनरको स्टेट अफ माइन्ड कस्तो स्टेजमा छ त्यो पनि हो क्या होइन। जब तपाईँहरू एउटै जोनमा एउटै स्टेज अफ माइन्डमा हुन्छ तब मात्र तपाईँहरूको कुराहरू मिल्ने हो क्या। कहिले अप एन्ड डाउन हुन्छ, त्यसमा कम्प्रोमाइज गर्नुपर्छ, बुझ्नुपर्छ होइन। तर that doesn't mean कि छुट्यो भन्दैमा एकदमै आफूलाई ला छुट्यो, ड्र्याग भयो, ह्या हुँ गरेर आफूलाई आफूलाई थकाउने, गलाउने या एकदमै उयो गर्ने होइन क्या। आफूलाई आफूलाई त्यो बेला त सेल्फ टाइम लिनु, आफूले आफूलाई लाइक हुन्छ नि अब म गर्छु, लाइक एउटा पुस गर्नु। I know एकदम it's very very hard क्या, मैले मुखले भन्नु एकदमै सजिलो छ, but practically it's very very hard क्या है भाउजू।
हो।
I have been through that क्या होइन त्यो कुरामा।
सबै जिन्दगीको सबैले जान्छ त्यो।
तर सबैजना जान्छ। अँ
अब कसरी हामीले अब एक्सप्लेन गरिरहेको छौँ, एक्सपिरियन्स सेयर गरिरहेको छौँ, त्यो हामीलाई रमाइलो लाग्यो भन्यौँ, तर कतिपय मान्छेहरू चाहिँ अब आफ्नो प्राइभेसी भनेर सेयर गर्नु चाहँदैन होइन।
अँ अँ सेयर गर्नु हुँदैन होइन।
त्यो आफ्नो आफ्नो कुरा हो, त्यसमा पनि रेस्पेक्ट छ, केही छैन।
अँ
अब भन्नु मन लाग्यो भने भन्ने हो, हामीलाई त अब मजा लाग्यो होइन।
भन्यो त्यही त नि, मलाई मजा त लाग्छ अनि होइन अब लर्न गर्नुहुन्छ भने त त्यो झन् राम्रो कुरा हो नि।
त्यही त, त्यही त, त्यही त, त्यही त हो।
अनि यस्तो अनि लाइक हुन्छ नि आफूलाई आफूलाई टाइम दिनु, सोच्नु आफ्नो प्रायोरिटीको बारेमा। अनि अर्को कुरा यस्तो हुन्छ कि रिलेसनसिपमा तपाईँले अर्को मान्छेलाई धेरै प्रायोरिटी दिनु थाल्नुभयो भने तपाईँ आफ्नो बारेमा बिर्सिनुहुन्छ, तपाईँ आफूले आफूलाई मेन्टेन गर्नु छोड्नुहुन्छ।
एक्ज्याक्टली त्यो चाहिँ हो।
जब तपाईँले आफूले आफूलाई मेन्टेन गर्नु छोड्नुहुन्छ तपाईँ अभियसली अलिकति त यताउता नराम्रै हुन्छ, देखिन्छ होला, या I don't know के कसरी भन्छ त्यो वर्डलाई होइन। जस्तो तपाईँले आफूलाई मेन्टेन नगरेपछि अब फुस्रो देखिहाल्छ नि भनौँ न इक्जाम्पल होइन। अनि तपाईँ फुस्रो देखेपछि अरूको अनि अरूले तपाईँलाई किन हेर्छ, हेर्दै हेर्दैन। त्यो कतै न कतै केही हुन्छ क्या, सबै मान्छेको मन तपाईँतिर हुन्छ, ट्रु लभ भन्ने कुरा जहिले त्यहाँ हुन्छ, अट्र्याक्सन भन्ने कुरा जहिले त्यहाँ हुन्छ भन्ने हुँदैन क्या।
हो
मन हो, सबैको चेन्ज हुन्छ। अनि अरू त्यो भन्दा पनि ए मैले सबै दिएँ उसले पनि मलाई सबै दिनुपर्छ त्यो हुँदैन क्या होइन।
हो।
सो आफूले आफूलाई स्ट्रङ बनाउनु, अभियसली हामी यस्तो सोसाइटीमा जन्मेको छौँ जहाँ हामीलाई महिलालाई धेरै नै होच्याएर हुर्काएको छ होइन, लाइक समाजले धेरै नै होच्याएर हुन्छ नि यहाँसम्म पुऱ्याएको छ। तर अब यति दिमागमा ल्याउनुहोस् कि होइन, अरूले होच्याउँदैमा हामी होचिने होइन क्या। अब लाइक कसरी स्ट्रङ हुने, के गर्दाखेरि आफ्नो लागि आफूलाई ठिक हुन्छ, आफ्नो लागि सोच्नुहोस् क्या। सेल्फ लभ, सेल्फ लभ, अब त्यो सेल्फ कन्फिडेन्ट ल्याउनु भनेको एउटा प्र्याक्टिस हो। यो प्र्याक्टिस एकदमै टाइम लाग्छ, गाह्रो पनि छ, तर गर्नुपर्छ क्या। अनि once you get at that point नि होइन भाउजू, यति आनन्द आउँछ, ओ my God म जस्तो ह्याप्पी त कोही पनि छैन होला, त्यस्तै फिल हुन्छ सिरियसली, साँच्ची हो, यस्तो हुन्छ।
हो, त्यही हो, एक्ज्याक्टली त्यो हो। त्यही त, जब आफूले आफूलाई चाहिँ त्यही त, मलाई पनि अब doesn't matter who per se what things होइन, कसैले अब डल्ली भन्ला, कसैले पुड्की भन्ला, कसैले मोटी भन्ला, it doesn't care, I feel like self होइन।
body shaming गर्ने मान्छेहरूको दिमाग त्यस्तै हो।
त्यही त, होइन एकछिन, I feel by myself I'm so beautiful होइन, and then I'm so talented and I'm so creative and I'm so proud of myself क्या।
अँ हो,
जब आफूलाई म त्यसरी फिल गर्छु नि, त्यहीँबाट आफूलाई oh I'm something very important in this world होइन, I'm something very important to the people, to my parents, to my family भनेर आफ्नो त्यो सेल्फ डिग्निटी, सेल्फ रेस्पेक्ट होइन, आफ्नो इम्पोर्टेन्ट त्यसरी बढ्दै जान्छ क्या।
हो,
हो, त्यो कुराले चाहिँ मान्छेलाई एकदमै सेल्फ मतलब जुन हामीले इमोसनको कुरा गरेको थियौँ, इमोसनली स्ट्रङ बनाउँछ। अनि कहिले पनि त्यही हो, मैले पनि अघि धेरै एक्सप्लेन गरिसक्यो, त्यही हो, जहिले पनि हामीले चाहिँ आफ्नो नै क्या, आफूलाई चाहिँ एकदमै इम्पोर्टेन्ट, एकदमै आफ्नो लाइफ is very precious, म चाहिँ समथिङ डिफ्रेन्ट हुँ, म चाहिँ एकदमै भेरी ट्यालेन्टेड, ब्युटिफुल, आफैलाई के अब केटा छ भने अब I'm handsome पनि सम्झिन सक्छ, तर जे भन्नुको अर्थ पनि आफूलाई आफैलाई एकदमै रेस्पेक्ट गर्ने, आफूले आफूलाई एकदमै माया गर्ने, अनि म चाहिँ समथिङ केही हो है अरूको लागि, मेरो प्यारेन्ट्सको लागि, मेरो फ्यामिलीको लागि, अरू ओभरअल this वर्ल्डको लागि पनि I can do something भनेर आफूले नै आफूलाई भ्यालु, सेल्फ कन्फिडेन्स लिने, भ्यालुएबल पनि गर्ने, आफूलाई पनि त्यही भएर एकदमै माया गर्ने क्या।
बनाउँछ। अँ अँ हो, सेल्फ कन्फिडेन्ट।
I love by myself and I care by myself होइन, and I respect by myself because I'm so important त्यस्तो भनेर सोच्यो भने चाहिँ अब हामीले इमोसनललाई जहिले पनि एउटा एक किसिमले मेन्टेन चाहिँ गर्न सकिन्छ होइन, स्ट्रङ।
हो। अब सेल्फ लभ भन्ने कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट हो क्या होइन। त्यही भएर सिकौँ होइन, आफूले आफूलाई मेन्टेन गर्ने, आफ्नो आफ्नो बारेमा सोच्ने, आफ्नो कुराहरूलाई प्रायोरिटी राख्नु एकदमै इम्पोर्टेन्ट छ क्या होइन भाउजू। म त त्यही यति भन्दैमा हामी I think आजको एन्ड अफ the
एक्ज्याक्टली, त्यही त। आजको लागि चाहिँ त्यही हो, हामीले त्यो इमोसनली कसरी स्ट्रङ बनाउनु पर्छ अनि इक्वालिटीको लागि चाहिँ सेल्फ रेस्पेक्ट होइन, एप्रिसिएसन चाहिँ हामी सबै तर्फबाट लागू गरौँ, सबै साथी साथीहरू पनि।
ए अनि अर्को कुरामा एउटा कुरा एड गर्छु ल, सरी है।
ल।
भाउजूले अघि भन्नुभएको जस्तै, जसरी भाउजूले भन्नुभएको थियो होइन, भाउजू love her like love her body, like भाउजू आफूले आफूलाई एकदमै एप्रिसिएट गर्नुहुन्छ, आफ्नो ट्यालेन्टलाई, आफ्नो बडीलाई होइन। अभियसली यो हुनुपर्छ कि भाउजू होइन, एकदमै गुड पोइन्ट भन्नुभयो होइन। कसैले तपाईँलाई भन्छ, कतिजना पार्टनरहरूमा त्यस्तो हुन्छ, अनि कतिजना फ्रेन्ड लाइक हुन्छ नि, एउटा साथी सर्कल लाइक एउटा फ्यामिलीमा, अनि त्यहाँदेखि पार्टनरहरूमा पनि हुन्छ, मोटी त काली भएछ जस्तो जस्तो, that doesn't define you होइन। अरूले भन्दैमा होइन, अरूले भन्दैमा तपाईँलाई के पनि तपाईँ त्यो हो भन्ने होइन, तपाईँले आफूले आफूलाई म के हो भन्ने थाहा पाउनुपर्छ। अनि त्यो भएपछि बाँकी सब गयो। यति भन्दैमा आजको गफगाफ यही सक्यो होइन।
Thank you बहिनी, मजा लाग्यो है, बहिनीद्वारा धेरै इन्सपिरेसन भयो।
Thank you भाउजू, बाई बाई।
Thank you so much हेरिदिनु हुने सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद।
हस्।
आजको लागि चाहिँ बिदा पाऊँ, बाई बाई।